हेलो एभ्रिवान, नमस्ते। तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ मैले हरियो मकैको रोटी बनाउन गइरहेको छु। त्यसको लागि मैले लिए चारवटा मकै। यो मकैको रोटी खान जति स्वादिलो हुन्छ, बनाउन त्यति नै सजिलो छ। विशेष गरी यो तातो तातो रोटी माथिबाट अलिकति घिउ अनि अचारसँग खाँदा यसको स्वाद चाहिँ झन धेरै मिठो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ? मैले चाहिँ यहाँ चारवटा मकै लिएको छु। यो हरियो मकै एकदम फ्रेस छ र यो मकैलाई बिस्तारै छोडाउँदै जानुपर्छ, किनभने यसलाई चाहिँ हामी फाइन पिसेर पिठो अब यसलाई ब्याटर बनाउँछौँ अनि त्यस पछाडि यसको रोटी बन्छ। अब यसको लागि चाहिँ सबैभन्दा पहिला यो मकैलाई सफा गरेर राम्रोसँग केलाउनुपर्छ। यसलाई छोडाइसके पछाडि एउटा मिक्सिङ जारमा मैले मकै सबै हालेँ। यसमा मलाई चाहिँ अलिकति अदुवा राखेर पिसेको मनपर्छ र थोरै पानी, यसको कन्सिस्टेन्सी मिलाउन पानी हालेर पिसेँ। पिस्दाखेरि यत्तिको यो ब्याटर हुन्छ। पिसिसकेको यो मकैको ब्याटरलाई चाहिँ एउटा सफा भाँडोमा खनाउनु पर्छ। त्यस पछाडि तपाईहरुले यसलाई स्वाद अनुसार बेसार, नुन, थोरै जिराको धुलो, काटेको हरियो खुर्सानी, प्याज इत्यादि राख्न सक्नुहुन्छ। यसमा हजुरहरूलाई अलि बढी मनपर्छ भने चिल्ली फ्लेक्सहरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ बच्चालाई पनि खुवाउने भएको भएर ती खालका चिल्ली फ्लेक्सहरू, रेड चिल्ली पाउडरहरू चाहिँ राखेको छैन। यस पछाडि मैले ग्यास बालेर प्यान बसालेँ। यसमा थोरै तेल हालेँ र तेल हालिसकेपछि यो अघि तयार पारेको ब्याटरलाई चाहिँ यसरी फिजाएर प्यानमा हालेँ। यो हालिसके पछाडि एकदमै सजिलो हुन्छ, यसलाई दुःख के पनि छैन। हालिसकेपछि यसलाई चाहिँ मैले 2 मिनटको लागि छोपेर राखेँ। राखिसकेपछि यसलाई उल्टाइ पल्टाइ यसरी पकाउँदै जानुपर्छ। अलिकति टाइम लिएर सानो ग्यास मिडियम टु लो फ्लेममा राखेर तपाईँले पकाउनु भयो भने यो भित्रसम्म मजाले पाक्छ। पाकिसकेपछि यस्तो देखिन्छ, हेर्नुहोस् त साथीहरू। यो चाहिँ एकदमै खानामा स्वादिष्ट पनि हुने भएको भएर र सँगसँगै हेल्दी पनि अनि सिजनल चिज पनि भएको भएर मलाई चाहिँ बेला बेलामा बनाएर यसरी खान मनपर्छ। यत्तिको भइसकेपछि यो रोटी पाक्यो। त्यसरी नै अब फेरि प्यानमा अर्को लटको ब्याटर फेरि हाल्छु। त्यसै गरी 2-2 मिनट ओल्टाइ पल्टाइ गरेर पकाइसकेपछि यो रोटी यत्तिको हुन्छ र यसरी रेडी हुन्छ। यो रोटीलाई तपाईँले दहीसँग, अचारसँग इन्जोय गर्न सक्नुहुन्छ। Thank you so much for watching. आजलाई यति नै। तपाईँलाई यो सबै मन पर्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।